हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम वीरेन्द्र बुढाथोकी।
हजुर।
म यहीँ ब्यास गाउँपालिका वडा नम्बर 2 राप्लामा बस्छु होइन।
हजुर हजुर
अब हाम्रो चाहिँ खास हाम्रो चाहिँ बसाइ भनेको माइग्रेटले गर्दाखेरि अहिले सदरमुकाममा पनि बस्छौँ हामी।
हजुर हजुर
अनि म चाहिँ भूतपूर्व निवर्तमान जनप्रतिनिधि हो ब्यास गाउँपालिकाको 2016देखि 79सम्म।
हजुर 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 हजुर।
हजुर,
अब यहाँ ब्यास गाउँपालिका वडा नम्बर 2 मा समस्याहरू चाहिँ के के छन्? अब अहिलेको यो परिस्थितिमा, विषम परिस्थितिमा अलिकति बताइदिनुहोस् न।
यो हाम्रो ब्यास गाउँपालिका वडा नम्बर 2 को समस्या भनेको त अब मलाई के लाग्छ भने तपाईँहरू पनि अब तपाईँहरू त पूर्वबाट आउनु भएको होइन, तपाईँहरूले चाहिँ हामी कहिलेकाहीँ त्यहाँ क्यापिटल सिटीतिर जाँदा पनि हामीले चाहिँ साथीहरूसँग भेट्दा पूर्वतिरको दार्चुला कहाँ हो भनेपछि उहाँहरूलाई दार्चुला थाहै छैन होइन।
हजुर, थाहै छैन।
अहिले अब हाम्रो सम्पाङज्यू चाहिँ यता आएर चाहिँ उहाँले चाहिँ एउटा फिल चाहिँ म यो नेपाली भूमिको हो, दार्चुला पनि नेपाली भूमि नै हो, यहाँको समस्याहरूलाई केही हदसम्म केही गर्न सक्छु कि सल्भ भनेर तपाईँहरू आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिएँ।
हजुर हजुर।
अब यहाँको समस्याहरू भनेको त धेरै कुराहरू जस्तो छ। मेन कुरा भनेको त एजुकेसनको समस्या छ होइन, त्यसमा हेल्थको कुरा भइहाल्यो होइन, फेरि स्वरोजगारका कुराहरू छन्। यसमा भनौँ भनेपछि तपाईँको 100मा चाहिँ 98% त समस्या समस्या देख्छु म चाहिँ।
तत्काल चाहिँ अलिकति अहिले तत्कालै भइदियो भन्ने, भइदियोस् भन्ने हुन्छ नि, त्यस्तो त्यो सुविधाहरू सेवाहरू।
हजुर, तत्कालै भइदिने भन्ने कुरा के छ भनेपछि जस्तो हामी त यो म त के कस्तो भनेपछि यो एउटा जनजातिमा हुर्केको मान्छे, म आफै पनि जनजाति हो। अब यो जनजाति त्यो पनि अल्पसङ्ख्यक, हाम्रो चाहिँ जनसङ्ख्या पनि थोरै भएको, जम्मा जमी यहाँ चाहिँ तपाईँको 1600-1700 भन्दा धेरै छैन हाम्रो यता होइन।
हजुर हजुर।
सबभन्दा ठुलो प्रब्लम भनेको हाम्रो के भयो भने अहिले माइग्रेटको समस्या हो। अब माइग्रेट किन भयो भन्दाखेरिमा हामी गाउँमा बस्दै गर्दाखेरि यहाँ ट्रान्सपोर्ट भएन, कुनै मान्छे यहाँ बिरामी भयो भनेपछि अकालमा मृत्यु हुने यहाँ चाहिँ त्यो परिस्थिति आयो, त्यही भएर माइग्रेटको समस्या आयो। अब चाहिँ तपाईँको तत्कालै भन्ने पनि एउटा अब अहिले हाम्रो यो हामीले चाहिँ गत के अरे 77-78तिर म पनि बोर्ड मेम्बर छँदाखेरि हामीले चाहिँ यो के अरे दिलेन्द्र प्रसाद बडे हाम्रो चाहिँ मान्यज्यू हुनुहुन्थ्यो, त्यो बेला मन्त्रीज्यू पनि हुनुहुन्थ्यो। त्यो बेला हामीले के भनेको थियौँ भने हाम्रो यो टिङ्कर नाका सडक चाहिँ नेपालको चाहिँ गौरव आयोजनामा पर्नुपर्छ भनेर त्यो पहल पनि गरेको अवस्था हो। नम्बर 1मा त्यो पनि हुन सकेको छैन। त्यो भइदिएको भए सायद हामी अहिले नेपालको बाटो हिँडिरहन्थ्यौँ होला होइन। अहिले हाम्रो चाहिँ ब्यास गाउँपालिकाको सन्दर्भमा चाहिँ नम्बर 1मा रोडको समस्या भयो। अर्को कुरो के छ भनेपछि तपाईँको रोजगारको समस्या। रोजगार समस्या कस्तो छ भनेपछि यहाँ चाहिँ के अरे काम गर्छु भन्दा पनि काम नपाउने अवस्था छ एकदम।
त्यो अवस्था छ।
अनि अब तपाईँको फार्मिङ गर्ने हो भनेपछि फार्मिङमा चाहिँ 3 महिनाभन्दा धेरै खान पुग्दैन यहाँ, त्यो समस्या देखियो। अनि यहाँ चाहिँ स्पेसली के छ भनेपछि अब कृषिमा पनि कस्तो भयो भनेपछि तपाईँको कुनै पनि प्रविधि चाहिँ हामीले चाहिँ यहाँ भित्राएर चाहिँ त्यो चाहिँ के अरे युज गर्ने अवस्था छैन हजुर। अब तपाईँको यहाँ चाहिँ नहरकै कुरो गरौँ, सिँचाइको कुरो गरौँ, त्यो चाहिँ भूगोलले गर्दाखेरि त्यो पनि दिएको छैन। अब आकाशैभरमा चाहिँ यहाँ चाहिँ अब फार्मिङ गर्नु परिरहेछ, त्यही भएर चाहिँ यहाँ चाहिँ कृषिको बारेमा सोच्नै पनि सकिन्न, त्यो अवस्था छ होइन। अब अहिले चाहिँ यो हर्क सम्पाङजीको मेन चाहिँ उहाँ चाहिँ यहाँ पुग्नुपर्ने कारण चाहिँ मैले एउटा के देखेँ भने सञ्जालमा हेर्दै गर्दाखेरि उहाँले चाहिँ एकजना ग्रीष्मा दामी भन्ने हाम्रो यो कल्जुको नानी हुनुहुन्छ, उहाँ चाहिँ यहाँ तुइन तर्दै गरेको देखेर उहाँलाई चस्स भिजेछ क्या।
विशेष
के भएछ भनेपछि ओहो हाम्रो नेपालमा अझै पनि तुइनको यो समस्या रहेछ, यो तुइनले गर्दाखेरि अकालमा कतिजनाले ज्यान गुमाउनु परेछ, अब यसलाई चाहिँ म अन्त गर्छु, कमसेकम केही हदसम्म त म चाहिँ प्रयास गर्छु भनेर उहाँ आउनुभएको रहेछ। तर उहाँले चाहिँ ठ्याक्कै के बुझ्नु के अरे अलि उहाँलाई चाहिँ बुझ्नमा त भयो होला नि त, त्यो बेला उहाँले टाइमले भ्याउनु भएन होला होइन। उहाँले के सोच्नु भएछ भनेपछि होइन यो महाकालीको तुइनको बारेमा चाहिँ म गर्छु त भन्नुभयो, तर यो नियम कानुनहरू के कति छ, हामीले चाहिँ भारतबाट चाहिँ अब हाम्रो चाहिँ इच्छा छँदाछँदै अहिले नै बनाउने इच्छा छँदाछँदै पनि हामीले भारतबाट चाहिँ पर्मिसन नलिँदासम्म त्यो चाहिँ हामीले गर्न नसक्ने अवस्था पनि छ नि त अहिले। त्यही भएर अब सम्पाङज्यूले जे जे प्रोसेस गर्नुभयो उहाँले के भन्नुभयो भने अहिले इन्डिया नेपालको चाहिँ प्रोसेसमा चाहिँ अलि ढिला भए पनि अब यो के अरे काठा दुम्लिङको पुल चाहिँ बन्नुपर्छ भनेर उहाँले यहाँ पहल गरिदिनु भयो, त्यो पनि एकदम सराहनीय छ होइन। तपाईँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहेँ।
कतिको आवश्यकता छ यहाँ हजुर?
अब यहाँको पुल पनि कस्तो हो भनेपछि यो तल्लो बाटो बस्ने छैन हाम्रो। जहाँनिर अस्ति चाहिँ हाम्रो चाहिँ दार्चुलाको माननीय गणेश सिंह ठकुनाजीले भन्नुभयो नि त, उहाँले कस्तो कन्सेप्टले भन्नुभयो भने सायदै काठा दुम्लिङको त्यति आवश्यकता छैन भन्ने टाइपको उहाँले सो गर्नुभयो।
गर्नु
त्यसमा चाहिँ यो हाम्रो यहाँको पब्लिक चाहिँ आक्रोशित नै छ उहाँमाथि।
किन भनेपछि सम्पाङज्यूले चाहिँ धरानबाट आएर चाहिँ यता समस्या देख्नुभयो, तर यहाँको मान्यज्यूले चाहिँ देख्नु भएन।
देख्नुभयो
उहाँले के भनिदिनु भयो भने यो त 100 मिटर पनि छैन नि त, यसमा आस्यो थिएन भन्ने खालको कुरो होला, त्यो होइन।
छैन, हजुर,
यो खोलाभन्दा पारी चाहिँ कमसेकम तपाईँको 15वटा चाहिँ घर परिवारहरू बस्छन्। उहाँको नानी बाबुहरू चाहिँ स्कुल पढ्नलाई यतै वारीपट्टि आउनुपर्छ। अब यो खोला चाहिँ तपाईँको यो के अरे रेनी सिजनमा चाहिँ एकदम बढेर जान्छ, यहाँ चाहिँ के अरे क्रस गर्न सकिँदैन। त्यो अवस्थामा त इम्पोर्टेन्ट होला नि, त्यो नानीको लागि इम्पोर्टेन्ट होला।
सक्ने
अर्को कुरो यहीँ वारीपट्टि बस्ने पब्लिकको पनि के छ भने पारीपट्टि खेत छ, अब पारीपट्टि खेत जोत्नलाई जानुपर्ने होला, त्यो बेला पनि यसैको बाटो प्रयोग गर्नुपर्ने होला होइन। त्यसपछि अब हामीले के भनेका छौँ भने स्पेसली वडा नम्बर 1 र 2 मा चाहिँ जडीबुटीको एउटा सोर्स छ यहाँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ अब टेम्पोरेरी रूपमा चाहिँ अब के अरे स्वरोजगारको रूपमा चाहिँ हामीले ल्याएका छौँ नि त। त्यो यार्सागुम्बा टिप्नलाई जडीबुटी टिप्नलाई पनि हामीले बाटो युज गर्ने यही हो कि त्यो वडा नम्बर 2 ले मात्र होइन, नेपालगञ्जदेखि लिएर तपाईँको मान्छेहरू यहाँ जुम्ला, हुम्ला होइन, अनि तपाईँको यो बर्दिया, कञ्चनपुर, डडेलधुरा सबै यो बेका मान्छेहरू यार्सागुम्बा खोज्न यहाँ आउँछन्। यो चाहिँ हाम्रो विषय मात्र रहेन कि यो चाहिँ पुल भने कस्तो हो भने नेपालगञ्जदेखि लिएर यहाँसम्मका मान्छे कति जिल्ला छोएछ त, कमसेकम 25वटा जिल्ला होला होइन। त्यो जिल्लाको मान्छेले यो पुलको एडभान्टेज लिइरहेछन् कि त्यो लिन सक्छन्। त्यो चाहिँ हाम्रो सम्पाङजीले चाहिँ बुझ्नुभयो। अर्को कुरा यसको बारेमा के छ भने 2078 चाहिँ हामीले एउटा चाहिँ के अरे कुन अफिस छ हाम्रो त्यहाँको सस्पेन्सन ब्रिज, त्यो सस्पेन्सन ब्रिजबाट चाहिँ यो यहाँको चाहिँ आशुद्ध देखाउँदै त्यो बेला हाम्रो चाहिँ मन्त्रीज्यू दिलेन्द्र प्रसाद बडु हुनुहुन्थ्यो, उहाँकै पहलमा हामीले सस्पेन्सन ब्रिजबाट यहाँ चाहिँ सर्वेको लागि चाहिँ के अरे प्राविधिक टोली चाहिँ यहाँ चाहिँ हामीले ल्याएको। उहाँहरूले पनि यहाँ चाहिँ त्यो के अरे सर्वे गरेर चाहिँ जानुभएको अवस्था हो यो चाहिँ।
चाहिन्छ। ओहो,
अनि लास्ट इयरमा चाहिँ के भएको थियो भनेपछि यो स्थानीय तहको ब्यास गाउँपालिकाको पहलमा चाहिँ 5.5 करोडको चाहिँ गोरेटो बाटो चाहिँ स्वीकृत भएको छ। त्यो बेला पनि वडा अध्यक्षज्यू यहीँ हुनुहुन्छ, वडा अध्यक्षज्यूको समन्वय म आफै पनि हाम्रो समन्वयमा हामीले के भनेको थियौँ भने यो तल्लोबाट चाहिँ मोटर मार्ग जाने भयो। अब गोबा गर्ने हो भने पनि अब चाहिँ के अरे मोटर मार्ग गर्दाखेरि त्यो बिग्रिन्छ, बद्किन्छ, त्यही भएर यही बाटोलाई नै लिएर जानुपर्छ। त्यो 5.5 करोडमा चाहिँ यहाँको चाहिँ त्यो सस्पेन्सन ब्रिजले गरेको सर्वेको आधारमा यहाँ चाहिँ जोपु हुनु पर्यो भनेर हामीले माग राखेका थियौँ।
त्यो पुल, त्यो झोलुङ्गे पुल
यो पुल, त्यो झोलुङ्गे पुल, अब त्यो चाहिँ अब स्थानीय सरकारले फेरि पछाडि नेग्लिजेन्स गरे जस्तो देखियो कि त्यो चाहिँ भएन।
भएन।
यहाँ चाहिँ यो चाहिँ रियल प्रब्लम हो, यसमा चाहिँ हुनै पर्थ्यो।
जस्तो माननीयज्यूले भन्नुभएको थियो नि होइन एउटा इन्टरभ्यूमा पनि, उहाँले यो भूगोललाई अनुगमन नगरेकै कारणले, अवलोकन नगरेकै कारणले उहाँले भन्नुभएको हो, त्यो भूगोल थाहा नभएर भन्नुभएको थियो।
हजुर हजुर, मलाई के लाग्छ भनेपछि म त्यति ठुलो चाहिँ राजनीतिज्ञ त होइन, न विश्लेषक हो होइन, तर पनि म चाहिँ यहाँको चाहिँ जियोग्राफी बुझेको, म यहीँको बासिन्दा भएको कारणले गर्दा म के भन्न चाहेँ भने जुन चाहिँ हाम्रो मान्यज्यूले जे कुरा पनि भन्नुभएको छ नि त्यो के देखिन्छ भनेपछि एउटा भोट ब्याङ्कको आधारमा उहाँले हेरे जस्तो लाग्छ कि पोलिटिक्स चाहिँ त्यसमा मिसेको जस्तो लाग्छ।
यस,
किनभने उहाँले के सोध्नुभयो भने ओहो म यहाँ मान्य छँदा छँदै सम्पाङजी आएर गरिदिनु भयो, अब मेरो बदनाम हुने भयो, इज्जत जाने भयो खालको उहाँ चाहिँ त्यो कन्सेप्ट त्यो सोचमा हुनुहुन्छ जस्तो लाग्छ। तर म चाहिँ त्यसरी बुझ्दैन। म के बुझ्छु भनेपछि चाहे हाम्रो सम्पाङजी आए पनि या बालेनजीले गरे पनि, जसले गरे पनि, चाहे हाम्रो स्थानीय तहको पलमा होस् न, जो आएर भन्यो भने विकास भइरहेछ नि त्यो नि सबैले ठुलो कुरो।
जसले गरे पनि यहाँ त जनताले सुख पाउने हुन्
अब जनताले त्योबाट चाहिँ एडभान्टेज लिने कुरा हो।
कुरा
अब त्यो चाहिँ कसैले डेलिभरी गर्न सक्छ भने अब त्यसमा प्रब्लम हुनु भएन कसैलाई, मलाई पनि हुनु भएन, कुनै के अरे मान्यज्यूलाई पनि हुनु भएन, यो अरू पब्लिकमा हुनु भएन। किनभने यो त सबैको एडभान्टेज लागि कुरो भइरहेछ नि त यहाँ।
ओहो,
त्यही भएर त्यो छ। अर्को प्रब्लम के छ भने एजुकेसनको। अब एजुकेसनको त कस्तो रह्यो भने सर यो मेरो वडा नम्बर 2 को मात्र कुरो गरेन, एजुकेसनमा त हाम्रो सुदूरपश्चिम नै त्यस्तो लाग्छ, दार्चुला जिल्ला त झन्। अब तपाईँको एसईको इक्जाम हुँदै गर्दा हामीले चाहिँ यहाँ चाहिँ बच्चाहरूलाई त्यसलाई ट्युसन पढाउनु पर्यो, इङ्ग्लिसको, म्याथको, साइन्स भन्ने यहाँ टिचर पाउँदैन। अब यो गाउँको कुरो त गर्ने हो भनेपछि कस्तो छ भनेपछि वडा नम्बर 2 को त एउटा मात्रै तपाईँको पर्मानेन्ट स्कुल चाहिँ हाम्रो चाहिँ के अरे आबी चाहिँ राप्लामा हो होइन। त्यसमा पनि के भयो भने हाम्रो चाहिँ माइग्रेटले गर्दा पनि त्यो पनि यो पालो मर्ज हुने सम्भावना त्यो देखिरहेछ। एउटा मात्रै हाम्रो चाहिँ पर्मानेन्ट स्कुल, अर्को दुईवटा आबी छ, एउटा मालमा अरू एउटा धुम्लीमा। यो चाहिँ कस्तो भनेपछि अहिले चाहिँ निजी स्रोतले हामीले चाहिँ चन्दा गरेर चाहिँ अहिले चाहिँ सहजकर्ताहरूलाई या स्थानीय तहले पनि केही के अरे सहजकर्ताहरूलाई भर्ना गरेर यो चाहिँ अहिले चाहिँ पढाइ भइरहेछ होइन।
हजुर,
अब यो पनि के देखिरहेछौँ भनेपछि यसै खालको हुने हो भनेपछि यो पनि 2-4 सालमा चाहिँ यो पनि चाहिँ स्कुल पनि जाने देखियो क्या।
देखिन्छ।
देखिन्छ। त्यो कारणले गर्दा पनि हामीलाई चाहिँ यति राम्रो क्लाइमेट छ, स्वर्ग जस्तो ठाउँ छ, यो हुँदा हुँदै पनि हामीले चाहेर पनि के हुन अर्ग्यानिक खाना हाम्रो नखाएर हामीले चाहिँ उता दार्चुलामा गएर, बजारमा गएर, काठमाडौँमा गएर हामीले पेस्टिसाइडको खानेकुरा खाइरहेछौँ, बाध्यता छ।
छ, विषादीयुक्त खानुपर्ने बाध्यता छ,
हाम्रो नानीहरूले त्यति नै हार्मफुल भइरहेछ। त हामीलाई त छँदैछ, हाम्रो नानीहरूको पनि यो समस्या रह्यो। अब त्यो कारणले गर्दाखेरि समस्याहरू धेरै छ सर।
धेरै छ।
अब प्रब्लम धेरै छ, सोर्स हामीसँग छैन। अब सरकारसँग गुहार्यो भने सरकारले चाहिँ अब सुनवाई नै गर्दैन, त्यो समस्या छ।
सरकारको आँखा पुग्दैन, पुगेको छ।
सरकारको आँखा पुगेकै छैन। हजुर,
जस्तो यहाँको स्थानीयहरूलाई हामीले सोद्धाखेरि चाहिँ विशेष गरेर हामीले जे जति हामी नुन तेल चामलहरू चाहिँ हामी भारतदेखि नै लिएर आउनुपर्ने अवस्था छ, भारतकै बाटोबाट लिएर आउनुपर्ने अवस्था छ, त्यो बाध्यता छ। हामी नेपाल हुँदै ल्याउनु पऱ्यो भने धेरै महँगो पर्छ भन्ने खालको कुरा छ होइन। हामीले यो बाटोको एक्सिसलाई चाहिँ राम्रो बनाउन सक्यौँ भने गाडी यहाँसम्म आउन सक्यो भने त्यो नेपालकै खाद्यान्न चिज नुन तेल र सस्तोमा ल्याउन सक्छौँ कि सक्दैनौँ?
अब यस्तो छ सर, अब जे कुरा पनि के हुँदो रहेछ भने भूगोल र एउटा पोलिसीले पनि फरक पार्दो रहेछ। एउटा भूगोलले पार्यो, अर्को चाहिँ पोलिसीले पनि।
पार्यो।
अब हाम्रो नेपालको पोलिसी मैले के देखेँ भने अब हामीले दार्चुलाबाट या काठमाडौँबाट मोटरमार्ग ल्याउँदै गर्दाखेरि हामीलाई कस्तो जति पनि गुमारो भए पनि गाउँ गाउँ पुर्याएर ल्याउनु पर्यो। जसो भनौँ महाकालीबाट हामीले आउँदै गर्दाखेरि सिटबोकरको सिधै कोरिडोर भएर दुम्लिन ल्याउन सकिन्थ्यो नि त कोरिडोरबाट, त्यो ल्यायो भन्दा हामीले यहाँ 1.5 घन्टामा पुग्थ्यौँ।
पुग्थ्यो।
अहिले समस्या के रह्यो भने दार्चुलाबाट सिटबोकरबाट 17 किलोमिटर हिक्ला चाहिँ घुमेर अनि सुनसेरा घुमेर त्यो हुँदै यहाँसम्म त इन्डियाबाट आउँदाखेरि यहाँ जम्मा 35 किलोमिटर टाढा, तर नेपालबाट आउँदै यही 55 किलोमिटर पुग्यो।
ओहो, टाढा
समस्या त्यहाँ। अब 55 मिटर गाडी गुड्नु र 35 किलोमिटर गाडी गुड्नु त फरक होला नि होइन?
फरक छ, भाडामै फरक आइहाल्छ त्यो फ्युलले।
त्यो भयो एउटा समस्या। भाडामै फरक आयो। अब इन्धनको फ्युलले गर्दाखेरि अब त्यो नेपालबाट पोसिबल छैन क्या।
हजुर हजुर,
अब इन्डियाबाट हामीले यहाँ झोलुङ्गे पुल खोज्ने कारण पनि मेन कारण त्यही हो। अब नेपालबाट मानौँ तपाईँको चाहिँ फेरि चाहिँ के अरे हामीले गाडी चलाएर जाने माल भयो भने फेरि टाइम लाग्ने भयो। अब यहाँबाट एउटा बिरामी लानुपर्ने छ, त्यो टाइमिङको कुरो छ नि त। अब आधा घन्टा पुग्नुपर्ने ठाउँमा 4 घन्टा लाग्छ हेर्नुहोस् नेपालकोबाट हिँड्यो भने।
लास्ट। हजुर।
त्यही भएर पनि हामीले के भनेका छौँ भनेपछि यो नेपालको ट्रान्सपोर्टेसनको कुराहरू त यो सडकको कुरा छँदैछ, हुनु नै पर्यो। अब त्यसको साथसाथै चाहिँ जस्तो हाम्रो जो मलगट्टेमा छ होइन, त्यसपछि तवाघाटमा छ होइन, त्यसै गरी 5 किलोमिटर चाहिँ यो मालघाटभन्दा यहाँ 5 किलोमिटर लगभग 7 किलोमिटर छ। यो 7 किलोमिटर क्षेत्रमा एउटा ठुलो आबादी छ, हाम्रो एउटा गाउँ छ होइन, यसलाई पनि फाइदा पुग्ने गरी यो झोलुङ्गे पुल के अरे हुनुपर्छ भन्ने हाम्रो हो। अब झोलुङ्गे पुलको कुरामा के म आफै पनि वडा अध्यक्ष मेरो पहलमा, अनि हाम्रो चाहिँ पहिले दिलीप बुढाथोकीको सरकार थियो ब्यास गाउँपालिकामा, त्यो बेला हामीले के गरेका थियौँ भनेपछि नेपाली कङ्ग्रेसको 3 जना चाहिँ के अरे मन्त्रीहरू परराष्ट्र मन्त्री भए, एउटा उदयपुरको नारायण खड्का, मेरै सुदूरपश्चिमको एनपी साहु र सुदूरपश्चिमको के अरे हाम्रो चाहिँ आरुज देउबा, 3 जना चाहिँ परराष्ट्र मन्त्री भए।
है
म आफै चाहिँ 3 पटक मन्त्रालयमा डकुमेन्ट्स म बोकेर गएको छु।
तपाईँ
म आफै 3 पटक वडा अध्यक्षज्यू र मैले चाहिँ सबै कुरा यहाँ मिलाएर वडैबाट स्थानीय तहको इन्डियाको चाहिँ ग्राम प्रधानहरूको पनि सिफारिस लिएर दार्चुलाको एसडिएमको सिफारिस लिएर त्यहाँ गएको अवस्था हो। अब त्यसमा के भयो भने 2017देखि हामी चाहिँ निरन्तर यसमा छौँ क्या। 2074देखि हामी चाहिँ जनप्रतिनिधि बनाएर आयौँ। त्यो बेलादेखि हामीले चाहिँ यो बेगमा, त्यो बेला माल पनि थिएन, यो हाम्रै पहलले गर्दा कि मालमा पनि भएको हो क्या। अब त्यो बेला के भइदियो भनेपछि त्यहाँ जाँदाखेरि अब मन्त्रीजीहरूले चाहिँ यहाँबाट चाहिँ अप्लिकेसन लेख्ने कुरा हो, माथि डिमान्ड गर्ने कुरा हो इन्डियासँग होइन, यो इन्टरनेसनल लको कुरा पनि होला नि त, सेक्युरिटीको कुरा होला। अब त्यहाँबाट के भयो भने सबैहरू प्रोसेस भयो परराष्ट्र मन्त्रालय मार्फत अनि इन्डियन एम्बेसी मार्फत दिल्ली गएको अवस्था हो। अनि त्यहाँबाट रिप्लाई के आयो भने एमओयुमा चाहिँ सिग्नेचर गर्न मात्र बाँकी भन्दा हामीसँग अहिले पनि हार्ड कपी छँदैछ। तपाईँ वडामा गएर वडा अध्यक्षको त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो फाइल खोज्नुभयो भने भेट्छ। त्यो हामीले चाहिँ अब हर्क सम्पाजीले चाहिँ अस्ति नै हाउसमा पनि मैले के अरे उहाँले कुरो राखेको सुने, तर उहाँलाई पनि त्यो डकुमेन्टमा चलाउनु पर्ने अवस्था छ।
हजुर,
त्यो किन आयो भने उतापट्टि न सडक होइन, यही वडा नम्बर 2 को राप्ला भन्ने ठाउँ हाम्रो चाहिँ सदरमुकाम हो है, न त त्यहाँ तपाईँको झोलुङ्गे पुल, न त त्यहाँ नेट, केही पनि नभएको कारणले गर्दाखेरि आज हामीले चाहिँ सम्पर्क कार्यालय चाहिँ जनताकै डिमान्डमा चाहिँ होइन खलङ सदरमुकाममा बाध्यता आएको छ।
खलङ्ग सदरमुकाममा राख्नुपर्ने बाध्यता छ।
उसरी त अब भन्छ त, अब के अरे देशको चाहिँ व्यवस्थाको हिसाबले, कानुनको हिसाबले त राख्न मिल्ला नमिल्ला अर्को ठाउँमा कुरो छ, तर हामीले त जनताको चाहिँ फेसिलिटी कहाँ दिन सकिन्छ त, उसलाई कसरी सर्भिस दिने, कसरी डेलिभरी भन्ने कुराहरू छ।
जनताको माग कस्तो छ?
त्यही भएर हामीले चाहिँ एकदम इग्नोर गरेर, यस्ता कुरा इग्नोर गरेर जनताको फेसिलिटिजलाई गुमाउनु हुन्न। ऊ जसरी भए पनि रातिको 2 बजे भए पनि हामीले के गरेका छौँ भनेपछि अब यहाँको हाम्रो जनता आउँदाखेरि चाहिँ एकदम है उहाँहरूलाई सेवा दिनुपर्छ भन्ने सेवाभावले चाहिँ हामीले रातिको 2 बजे आए पनि के अरे सम्पर्क कार्यालयमा आफै वडा अध्यक्षजी चाहिँ उठेर आएर होइन उहाँले सर्भिस दिनुभएको छ। हाम्रो कर्मचारी साथीहरूले पनि त्यतिकै के अरे हामीलाई सहयोग गर्नुभएको छ। धेरै थुप्रै कुराहरू छन् के सर। अब यो चाहिँ कुरो गर्दाखेरि त कति हिस्ट्री नै बल्ल जस्तो लाग्छ यो प्रब्लमको। अब सदरमुकामको हालत यस्तो छ भने यो टोल हो, यो टोलमा के हालत होला नि आफै बुझ्नु।
आफै बुझ्नु होइन। ल
हजुर
हस्, धेरै धेरै धन्यवाद।
हस्, समय र संवादको लागि
हस्, thank you so much.
हजुर ओके।
धन्यवाद।